डाइकोट स्टेमको के हो त? माइक्रोस्कोपमा हेर्दाखेरि देखिने ट्रान्सभर्स सेक्सनको एउटा फिगर हो, a part of dicot stem हो यो। यसमा सबभन्दा पहिला युनिसेरेट भनेको एउटा मात्रै लेयर भएको इपिडर्मिस हुन्छ as a outer most layer है। यसको बाहिरपट्टि एउटा नन सेलुलर लेयर हुन्छ, त्यसलाई के भन्छ? क्युटिकल भन्छ। र यो इपिडर्मिसमा के हुन्छ? कहीँ कहीँ ग्रिन पार्ट्समा चाहिँ क्लोरोप्लास्ट, के अरे सरी, स्टोमाटा हुन्छ र मल्टिसेलुलर हेयर पनि यसमा प्रेजेन्स हुन्छ। र अब त्यसपछि इपिडर्मिस पछि कोलेन्काइमाटस हाइपोडर्मिस हुन्छ, 2 to 3 layer, 2 to 3 layer। मैले दुई लेयर मात्रै बनाएँ, तर 2 to 3 layer collenchymatous hypodermis हुन्छ। यसले त्यसलाई स्ट्रेन्थ दिने काम गर्छ। त्यसपछि लुजली एरेन्ज प्यारेन्काइमा हुन्छ, थिन वाल प्यारेन्काइमा हुन्छ, मल्टिलेयर्ड हुन्छ। यसलाई के हुन्छ, के भन्छ त? यसलाई चाहिँ हामीले कर्टेक्स भन्छौँ। कर्टेक्सको काम के हो? स्टोरेज अफ फुड मेटेरियल र के त ल्याटरल कन्डक्सन हो। स्टोरेज अफ फुड मेटेरियल र ल्याटरल कन्डक्सन। त्यसपछि युनिसेरेट भनेको एउटा सेलको मात्रै लेयर भएको के छ? इन्डोडर्मिस भन्छौँ। त्यो इन्डोडर्मिसमा स्टार्च पनि के हुन्छ त? स्टोर हुन्छ। त्यो स्टोर भएको स्टार्च, यसमा स्टार्च हुने कारणले यसलाई हामीले के भन्छौँ त? स्टार्च सेथ पनि भन्छौँ। त्यसपछि यसमा पेरिसाइकल 2 to 3 layers नै पेरिसाइकल हुन्छ, तर डाइकोट स्टेममा पेरिसाइकल एकै किसिमको हुँदैन। भास्कुलर बन्डलको जस्ट माथिपट्टिको पेरिसाइकल स्क्लेरेन्काइमाटस हुन्छ। के हुन्छ? स्क्लेरेन्काइमाले बनेको हुन्छ। तर भास्कुलर बन्डल नभएको ठाउँको पेरिसाइकल चाहिँ के हुन्छ त भन्दाखेरि पेरेन्काइमाटस हुन्छ, थिन वाल हुन्छ। यो थिन वाल छ है। यस्तोलाई हेटेरोजिनस पेरिसाइकल भनेर भन्छ। यो डिफ्रेन्ट पेरिसाइकल भएको कारणले यसलाई हेटेरोजिनस पेरिसाइकल भन्छौँ। र अब दुईटा भास्कुलर बन्डलको बिचमा parenchymatous loosely arranged thin wall सेल्सहरू हुन्छ, जसलाई हामीले मेडुलरी रे सेल्स भन्छौँ। र सेन्ट्रल पार्टमा लुजली एरेन्ज स्टोरेज टिस्युहरू हुन्छ, त्यसलाई हामीले पिथ भन्छौँ। त्यसलाई हामीले के भन्छौँ? पिथ भन्छौँ। अब यसमा भास्कुलर बन्डल यसरी एरेन्ज गरेर बसेको छ। वेज सेप्ड भास्कुलर बन्डल एउटा रिङमा हुन्छ र यो के हुन्छ त? जाइलम र फ्लोएम सँगै छ, त्यसकारण कन्जोइन्ट, कोलेट्रल र क्याम्बियम भएकोले open type of vascular bundles हो यो। कन्जोइन्ट, कोलेट्रल र ओपन टाइपको भास्कुलर बन्डल प्रेजेन्स हुन्छ केमा त? डाइकोट स्टेममा। अनि अर्को कुरा, यसमा चाहिँ नि जाइलम हेर त, मेटाजाइलम टुवार्ड्स the periphery र protoxylem towards the center, so that this type of vascular bundle is known as endarch vascular bundle। यो भास्कुलर बन्डललाई के भन्छ त? Endarch type of vascular bundle presence हुन्छ। यो चाहिँ डिटेल फिगर हो, के को त? डाइकोट स्टेमको, यङ डाइकोट स्टेम है। ल, thank you very much.